प्राणीहरू अझै विशेष गरी भन्ने हो भने यो सजीव होइन, सजीव प्राणीहरूलाई, सजीव वस्तुहरूलाई चाहिँ धेरै असर गरेको हुन्छ यो निर्जीवलाई भन्दा पनि। यो भनेको तपाईँको चाहिँ यो के भन्छ अलाइभलाई चाहिँ बढी इफेक्ट गरेको हुन्छ, न कि के भन्छ चाहिँ इनएनिमेट होइन, अर्थात् लाइफलेस त्यसलाई कम असर गरेको हुन्छ। असर गरे पनि तर त्यसको असर चाहिँ प्रत्यक्ष चाहिँ वास्तवमा भन्यो भने हामी सजीव वर्गलाई पर्ने गर्दछ। त्यसले गर्दाखेरि यसमा सम्पदा मात्रै भन्दा अलिकति एकदम सीमित दायरा र त्यो अघि भने जस्तो त्यो लाइफलेस वस्तुमा भन्दा पनि लाइफफुलमा होइन, सजीव चाहिँ त्यस्तो खालको वस्तुलाई बढी असर पर्ने भएकोले मैले त्यतैतिर केन्द्रित भएर म यहाँ एक दुई शब्द यहाँ राख्न चाहन्छु। किनभने धेरै कुरा त अब यहाँ अघि अग्रज वक्ताहरूबाट आइसकेको छ, त्यसले गर्दाखेरि मैले फेरि धेरै त्यो कुराहरू दोहोऱ्याइराख्नु पर्दैन। र सबैभन्दा पहिला त म यो विश्व चाहिँ वातावरण दिवसको चाहिँ ह्याप्पी वर्ल्ड इन्भाइरोमेन्ट डेको शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै अवसरमा यो एउटा चाहिँ विशेष गरी अहिले आस्था र विश्वासमा आधारित चाहिँ 10 वर्षीय कार्ययोजना चाहिँ जो नेपाल बौद्ध महासङ्घ र डब्लुडब्लुएफको संयुक्त प्रयासमा अथवा प्रयासमा यो एउटा राम्रो खालको योजना एउटा तयार भएर आएको छ र यसले आगामी दिनमा यो आफ्नो चाहिँ 10 वर्ष योजना पनि उहाँले चरणबद्ध रूपमा लगेर यसको उद्देश्य अनुरूप पूर्ति गर्नु होस् भनेर म तपाईँहरूलाई अग्रिम बधाई पनि व्यक्त गर्न चाहन्छु। र यो विशेष गरी अहिले हामीले वातावरण जति पनि हामी बाहिरी संसार र बाहिरी वातावरणको कुरा गरिराख्दाखेरि बौद्ध धर्मको दर्शन अनुसार चाहिँ वास्तवमा भन्यो भने हामीले भित्री संसार र भित्री वातावरणको पनि हामीले चाहिँ पहिलो कुरो सुधार्नुपर्ने चाहिँ सबैभन्दा पहिला चाहिँ भित्रको संसारलाई ध्यान दिने र भित्रको वातावरण जुन पोल्युसन छ त्यसलाई चाहिँ हामीले चाहिँ हटाउनु पर्ने हुन्छ। यदि त्यो भित्र चाहिँ वातावरण बिग्रिरह्यो र भित्रको संसार चाहिँ ध्वस्त भइरह्यो भने त्यस्तो खालको अनि व्यक्तिले र त्यस्तो खालको सोचले बाहिरको संसार बनाउँछु र बाहिरको वातावरणलाई चाहिँ बनाउँछु भन्नु भनेको त्यो के भन्दाखेरि आफै रोगी एकदम चाहिँ होइन एउटा चाहिँ के भन्छ एकदम त्यो भएकोले चाहिँ अर्कोलाई त्यो रोग लाग्न नदिनु भनेको जस्तो मात्रै हुन्छ जस्तो लाग्छ मलाई, किन भन्दाखेरि त्यो चाहिँ त्यति सान्दर्भिक हुँदैन। त्यसले गर्दाखेरि अहिले बौद्धको सिद्धान्त अनुसार भन्यो भने वास्तवमा हामीले भित्री संसार पहिला भने हामीभित्र भएको यो अहिले बाहिरीको संसार जो अघि हाम्रो चाहिँ पूर्व वक्ता खेम्बु झिमे हाम्रो आचार्य नुर्बु शेर्पा लगायत अरूले पनि भनिसक्नु भएको छ। अहिलेको यो वातावरणको समस्या भनेको वास्तवमा भन्यो भने म्यान मेड प्रब्लम अर्थात् मान्छेले बनाएको समस्या हो। यो आफै वातावरण बिग्रेको होइन, वातावरण आफै सही ठिक ठाउँमा थियो, तर हामी सबै के भन्दाखेरि लोभी लालची होइन चाहिँ अब यो के भन्छ यो चाहिँ त्रिविषको क्लेश अज्ञानताले भरेको होइन, त्यसले गर्दाखेरि चाहिँ यो वास्तवमा भने आसक्ति धेरै भएको कारणले गर्दाखेरि यो वातावरणलाई असर गरेको हो। अहिले हामी चाहिँ कस्तो कुरा गरिरहेछौँ भन्दाखेरि नुन पनि अधिक खाने, खोर्सानी पनि अधिक खाने, अनि फेरि नुन अधिक खाएपछि मेरो ब्लड प्रेसर पनि होइन चाहिँ उच्च रक्तचाप पनि रोग नलागोस् भन्ने, अनि खोर्सानी पनि अधिक खाएर अनि फेरि नपोलोस् भन्ने जस्तो मात्रै हो त्यो वास्तवमा होइन। यसलाई चाहिँ कम गर्नु पर्यो नि त। भनेको मतलब हामीभित्र भएको यो त्रिविषको क्लेश, यो आसक्तिलाई चाहनालाई चाहिँ कम गर्नु पर्यो। किन भन्दाखेरि अहिलेको समस्या भनेको वातावरण भनेको हाम्रो चाहना असीमित भएको हाम्रो लग्जरियस लाइफ स्टाइलले गर्दाखेरि अनावश्यक यो चाहिँ हामीले के भन्छ त्यस्तो खालको चाहिँ सामानहरू हामीले प्रयोग गरिरहेको छौँ। विलासिताको चाहिँ त्यस्तो खालको जति जति बढ्दै गयो त्यसले झन् झन् बढी वातावरणलाई असर गर्दै जान्छ। त्यसले गर्दाखेरि यदि यो हामीले वातावरणलाई चाहिँ त्यसरी न्यूनीकरण गरेर सही ठाउँमा ल्याउने नै हो भने हाम्रो पहिलो कुरा हामीभित्र भएको चाहना इच्छा शक्ति, त्यो भनेको मतलब त्यति नहुँदा पनि हामी बाँच्न सक्छौँ। सीमित चाहना, हिजोको दिनमा यस्तो कुनै किसिमको विलास आलस्य यस्तो खालको कुनै पनि चिजहरू थिएन होइन। अहिलेको आधुनिक विज्ञानले आविष्कार नगरेको अगाडि यस्तो खालको जीवन थिएन। जीवन एकदम सरल थियो, एकदम गाह्रो थियो, तर पनि सरल थियो, एकदम राम्रो थियो होइन। त्यहाँ धेरै धेरै कम चिजहरू होइन, एकदम कम चिजहरू प्रयोग हुन्थ्यो। तर अहिले धेरै कुराहरू चाहिँ होइन अनावश्यक रूपमा प्रयोग गर्दै गयो र अनि हुँदा हुँदा अहिले चाहिँ हिजो भर्खर मैले एउटा त्यो कहाँनिर होटलमा त्यो एउटा कार्यक्रमको लागि एउटा सोध्न गएको थिएँ, उहाँले चाहिँ अनि लग्जरियस भनेर अहिले ट्याक्स मात्रै होइन अर्को पनि कर चाहिँ लग्जरियस ट्याक्स भनेर पनि अर्को 2% कतिवटा लिने रहेछ क्या। अब त्यो भनेको चाहिँ अनावश्यक हो नि त, खास गर्ने भने हामी मान्छे बाँच्नको लागि त त्यो कुराहरू आवश्यक छैन।
तर त्यसले गर्दाखेरि अब यो कुराभित्र हामीले अहिले बौद्ध धर्मको सिद्धान्त अनुसार नै जाने भने हामीभित्र भएको त्रिविषको क्लेश, रिस, राग, द्वेष सबै चाहिँ विशेष गरी अज्ञानताको कारणले सुरुबाट आएर त्यसपछि गएर अनि लोभ, लालच, आसक्ति होइन, यो सबै कुरा बढ्दै जाने भएको कारणले गर्दाखेरि योलाई नै हामीले ठिक ठाउँमा ल्याउनुपर्छ। त्यस कारणले गर्दाखेरि यो भनेको बौद्ध धर्म अवलम्बीको मात्रै होइन, यो भनेको विश्वमा अहिले भएको जति 6 बिलियन अथवा 7 बिलियन कति मान्छे छ त्यो सबै चेतनशील प्राणीहरूको दायित्व हो जस्तो लाग्छ मलाई। यो बौद्धले यसको एउटा मार्गनिर्देशन गर्ने हो, एउटा चाहिँ यसको चाहिँ आइडियाहरू सेयर गर्ने हो, बुद्धले यसरी चाहिँ आइडिया दिनुभएको छ भनेर। तर यो हामी जबसम्म हाम्रो विश्वको यो सबै व्यक्तिले र विशेष गरी यसको राज्यले चाहिँ यसलाई चाहिँ के भन्छ अपनत्व गरेर यसको अगाडि बढ्दैन, तबसम्म यसको साँच्चीकै हामीले भनेको जस्तो चाहिँ यसको रिजल्टहरू आउन चाहिँ गाह्रो हुन्छ जस्तो मलाई लाग्छ। तर त्यसो भन्नु खोजेको म निरुत्साहित हुन खोजेको होइन, तर वास्तविक कुरा यही नै हो। त्यसले गर्दाखेरि अहिले राज्यहरू चाहिँ के छ भन्दाखेरि एकदम भौतिक विकासको, बाहिरी संसारको विकासको चाहिँ होडबाजीमा छ। अनि त्यस्तो होडबाजीको विचारमा हामी जस्तो एउटा सीमित होइन त्यस्तो खालको संस्थाहरू मिलेर मात्रै यो वातावरण चाहिँ संरक्षण गर्न सक्छौँ त भन्दाखेरि त्यो भनेको सागरमा अब एक थोपा पानी थप्ने जस्तो हो। तर पनि त्यो हामीले छोड्नु भएन। त्यसो भनेको मतलब अब मैले छोड्नुपर्छ भनेको त होइन। त्यसले गर्दाखेरि तर पनि यसको भन्नु खोजेको मैले तात्पर्य र आशय के छ भन्दाखेरि यसलाई विशेष गरी विश्वको चाहिँ विकसित राष्ट्रहरूले यसको जिम्मेवारी लिनुपर्छ। चाहे युरोप भनौँ, अमेरिका भनौँ, अझै यहाँ एसियामा पनि जापान होइन, अझै अरू चाइना, इन्डिया जति पनि विकसित राष्ट्र अहिलेको यो विकास, यो भौतिक विकासको होडबाजीमा उहाँहरूले यो संसारमा जति पोल्युसनहरू चाहिँ होइन यो वातावरणलाई असर गरिरहेको छ, त्यसको जिम्मेवारी उहाँहरूले लिनुपर्छ। र उहाँहरूले लिने मात्रै होइन, त्यो लिएर अहिले हामी जस्तो नेपाल जस्तो अविकसित राष्ट्रहरू जसरी हामीले चाहिँ यो देशलाई चाहिँ के भन्छ यो वातावरणलाई संरक्षण गर्नुमा टेवा पुर्याइरहेको छौँ, त्यसको लागि त खास गरेर उहाँहरूले त कम्पेन्सेसन दिनुपर्छ खास गरी। तर हामीले त्यतापट्टि सोचिरहेको छैन। खास गरी त्यो राष्ट्रहरूले हामीलाई त खास गरी कम्पेन्सेसन दिनुपर्छ वास्तवमा भने, किनभने यो वातावरण बिगार्ने त उहाँहरू हो नि त। उहाँहरूको ठुल्ठुलो कारखाना, ठुल्ठुलो फ्याक्ट्री, ठुल्ठुलो चाहिँ होइन यो चाहिँ अनावश्यक यो कुराहरू चाहिँ बनाउँदाखेरि चाहिँ अनि यो समस्या आएको हो नि त। अनि त्यसपछि उहाँहरूले उत्पादन गरेपछि मान्छेको त्यो देखेपछि चाहना पनि बढ्दै गयो होइन। त्यसले गर्दाखेरि एउटा मान्छेलाई एउटा चिजले हुने कुरामा दसैँवटा चिज चाहिँ राख्यो होइन, एउटा मान्छेले चाहिँ एउटा जुत्ताले हुने ठाउँमा दसवटा जुत्ता राख्न थाल्यो। त्यो सबै समस्या किन भयो त भन्दाखेरि त्यहाँ बनाइसकेपछि समस्या भयो। कहिलेकाहीँ मान्छेलाई पनि कहिलेकाहीँ कुनै वस्तु एउटा होइन कुनै मान्छेलाई चोर्न मन लाग्यो भने त्यहाँ सामान देखेन भने उसले चोर्दैन, त्यहाँ सुन देख्यो, त्यहाँ पैसा देख्यो, अनि त्यसपछि उसलाई चोर्नेको त्यो आउँछ क्या त। त्यो नदेखेसम्म त उसलाई त्यो आउँदैन त्यो। त्यस कारणले त्यो सबै कुरा चाहिँ वास्तवमा भने त्यस्तो खालको विकसित राष्ट्रहरूले त्यस्तो निर्माण गरेको कारणले गर्दाखेरि अहिलेको वातावरण चाहिँ असर गरिरहेको छ, चाहिँ के भन्छ बिग्रिरहेको। त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ यतापट्टि पनि हामीले अलिकति चाहिँ हामीले भन्दा पनि अहिलेको विशेष गरी पोलिटिकल नेतृत्व लेभलहरूले चाहिँ यो कुरा पनि उठाउनुपर्छ कि जस्तो मलाई लाग्छ। र अब मैले चाहिँ अब यो अहिले अघि भने जस्तो बाहिरी संसारको चाहिँ संरक्षण र चाहिँ वातावरणको चाहिँ संरक्षण गर्नको लागि हाम्रो भित्री संसारको पनि विकास गरेर त्यसको चाहिँ भित्री वातावरण पनि सफा गरेर चाहिँ गयो भने अनि साँच्चीकै त्यो चाहिँ हामी बौद्धहरूले मात्र होइन, सम्पूर्ण मानव जातिले चाहिँ त्यसलाई अङ्गीकार गर्यो भने यसको एउटा उपाय त्यो पनि हुनसक्छ। र अर्को कुरा भनेको अहिले हामीले जसरी चाहिँ यो चाहिँ तपाईँहरू WWF को चाहिँ विशेष सहयोगमा र नेपाल बौद्ध महासङ्घको चाहिँ अथक प्रयासमा यो 10 वर्षे आस्था चाहिँ कार्ययोजना चाहिँ तयार भएर आएको छ। यो भन्ने हो भने खास गरेर नै यो त्यतिकै आएको होइन, धेरै विज्ञहरू धेरैजना गुरुहरू यहाँ बसेर यसमा धेरै अथक मेहनत गरेर चाहिँ यो तयार भएको छ। यो भनेको कलेक्टिभ विस्डम र त्यसपछि युनाइटेड अहिले के भन्छ प्लान आएको छ भन्ने हो भने वास्तवमा भने सङ्कलित विचारबाट एउटा सामूहिक खालको चाहिँ योजना आएको छ। अब यसलाई मेरो विचारमा मेरो सुझाव के छ भन्दाखेरि नेपाल बौद्ध महासङ्घका कार्य समितिका सम्पूर्ण अध्यक्षज्यू लगायत सबैलाई मेरो एउटा सुझाव के छ भन्दाखेरि अब यो कार्यलाई अब कसरी अगाडि बढ्ने भनेर अझै पनि थप WWF सँग यसको चाहिँ सहकार्य गरेर, किन भन्दाखेरि विज्ञ एक्सपर्टीहरू उहाँहरूसँग छ, त्यो एक्सपर्टीलाई हाम्रो सिद्धान्तलाई फर्मेटमा ढालेर त्यसलाई एक्सनमा जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मेरो विचारमा अब कलेक्टिभ विस्डम र के भन्छ युनाइटेड प्लान त रेडी भयो, तर अब फेरि के छ भने कलेक्टिभ इफोर्ट एन्ड के भन्छ युनाइटेड एक्सनमा चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो भनेको तपाईँको अब सामूहिक प्रयास र त्यसपछि गएर के भन्छ संयुक्त चाहिँ कार्य कर्ममा चाहिँ अगाडि बढ्यो भने अनि त्यसपछि अब यसको एउटा रिजल्ट आउँछ। अब त्यसरी चाहिँ अगाडि बढ्न चाहिँ यहाँ म यहाँहरूलाई सुझाव व्यक्त गर्दछु। अब यसमा जिम्मेवारी दायित्व भनेको अघि नै मैले भने, दायित्व भनेको हामी गुम्बाहरू मात्रै गुरुहरू मात्रै होइन। हामी किन पऱ्यौँ त भन्दाखेरि अहिले विश्वमा धेरै चाहिँ धेरै अब मान्छेहरूले अब धेरै व्यक्तिहरूले यो गुरुहरूप्रति चाहिँ विशेष गरी बौद्ध धर्मको गुरुहरूप्रति होइन उहाँहरूप्रति चाहिँ धेरै आशा गरिरहेको छ। अब यही आशा गरिरहेको बेला तपाईँ हामी गुरुहरूले पनि होइन सबैजनाले पनि अब यो दायित्व चाहिँ जिम्मेवारी बोध गर्नु पर्यो। अब किन उहाँहरूले त्यो के आशा किन गर्यो त, किन यो खालको चाहिँ एक्सपेक्टेसन राख्यो त भन्दाखेरि विश्वले हामी अघि पनि भनिसक्नु भएको छ, धेरै गुरुहरूले त्यहाँ चाहिँ तपाईँको जस्तो एकचोटि तपाईँको यो जस्तो तिब्बततिर चाहिँ अरू अरू देशमा पनि यो के भन्छ यो बाघको छाला लगाउने, अर्को अर्को लुगा लगाउने, यो खाम प्रान्ततिर त्यस्तो धेरै प्रचलनहरू थियो। अनि त्यो त्यहाँको चाहिँ होइन सरकारले चाहिँ तपाईँको चाहिँ के भन्छ चाहिँ मृत्युदण्डको सजाय दिँदा पनि त्यो रोक्नु सकेन। त्यो किनभने त्यो परम्परा के छ भन्दाखेरि त्यो जति सक्दो खतरा बाघको लुगाहरू लगाएर हिँड्ने अर्थात् अरू अरू लगाएर हिँड्यो भने त्यहाँ चाहिँ तपाईँको एकदम चाहिँ ठुलो चाहिँ राम्रो मानिने खालको त्यस्तो खालको रूढिवादी संस्कारहरू परम्पराहरू सुरु भएको थियो। त्यति अरू विश्वमा पनि ठाउँमा पनि छ। तर पछि यो मेरो विचारमा भारतमा कतिखेर हो चाहिँ अमरावतीमा परमपावनजीले चाहिँ जब त्यो विषयमा चाहिँ एक शब्द मात्रै बोल्नु भएपछि त्यसपछि त्यो सबै चाहिँ स्वतःस्फूर्त ढङ्गले आफै चाहिँ त्यो जलाएर चाहिँ त्यो अब त्यहाँदेखि हामी यस्तो खालको कुनै प्रयोग नगर्ने भनेर चाहिँ एक किसिमको ठुलो प्रभाव आएको थियो। हिजो मृत्युदण्ड दिँदा पनि ऊ रोक्न खोज्दैन थियो भने गुरुको एउटा वचनले चाहिँ त्यहाँ सारा समाजै होइन स्वतःस्फूर्त ढङ्गले भोलिन्टियर त्यसलाई चाहिँ त्याग्न तयार भयो। त्यसले गर्दा त्यस्तो खालको इफेक्टहरू उहाँहरूले पनि महसुस गर्दै अबको दिनमा हाम्रो गुरुहरूलाई चाहिँ त्यस्तो खालको अनुरोधको लागि यो अहिले गुरुहरूलाई चाहिँ वातावरण समस्या थाहा छैन भन्ने होइन कि तपाईँहरूलाई आजको यो कार्यक्रम मलाई जहाँसम्म लाग्छ यसको निष्कर्ष चाहिँ के भने गुरुहरूसँग वातावरणको अथाह ज्ञान छँदैछ, किन बुद्धले त्यो धेरै कुराहरू दिइसक्नु भएको छ। तर त्यो कुरालाई चाहिँ तपाईँहरूले अब समाजमा पनि त्यसलाई चाहिँ त्यो लागू गर्नको लागि तपाईँहरूले चाहिँ हरेक प्रवचन हुन्छ, हरेक कार्यक्रम हुन्छ, हरेक गोष्ठीहरू हुन्छ, हरेक जहाँ जहाँ हुन्छ त्यो ठाउँमा वातावरण सम्बन्धी चाहिँ तपाईँहरूले एकदम कुरा चाहिँ उठाइराख्नु पर्यो भन्ने खालको यो मुख्य तात्पर्य हो कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो कुरा गुम्बाहरू अब यसको लागि संरक्षण दायित्व भनेको विशेष गरी यो विश्वको सबै नेतृत्व राष्ट्र चाहिँ होइन राष्ट्रको त जिम्मेवारी छ, त्यसपछि गएर व्यक्तिगत इन्डिभिजुअल, त्यसपछि सोसाइटी समुदायको, त्यसपछि गएर तपाईँको सङ्घ संस्थाहरू सबैजना मिलेर होइन त्यति त्यो मिलेर हामी अगाडि बढ्यौँ र यसको दायित्व पनि हाम्रो हो। त्यसले गर्दाखेरि यो विश्व हाम्रो घर हो। खास त भने अहिले चाहिँ ग्लोबलाइजेसनको चाहिँ एउटा कन्सेप्ट जो आइरहेको छ पछिल्लो चरण विश्व भूमलिनीकरण, त्यो भनेको त हामी सबै यो बोर्डरलेस, सबै संसार चाहिँ आकाश चाहिँ छानो हो, यो घर चाहिँ हाम्रो, यो धरती चाहिँ हाम्रो घर हो। यहाँ कुनै बोर्डर सीमा, यहाँ कुनै पर्खाल हुँदैन। यो सबै संसार चाहिँ हामी सबै मानवको होइन साझा घर हो। त्यसले गर्दाखेरि यो साझा घरलाई चाहिँ जसरी चाहिँ एउटा घर बिग्रिन आँट्दाखेरि बाउले मात्रै बचाउने होइन, त्यो घरलाई आमाले मात्रै पनि होइन, त्यसलाई सबै परिवारहरू मिलेर त्यो घरलाई बचाउनुपर्छ। त्यस्तै गरेर यो विश्वको हामी सबै मानव प्राणीहरूले चाहिँ मिलेर चाहिँ यो संसारको विश्वको चाहिँ यसलाई चाहिँ हामीले बचाउनुपर्छ र वातावरणको संरक्षण गर्नुपर्छ। यो दायित्व पनि हाम्रो हो भन्ने मलाई यो लागेको छ। यी कुराहरू यहाँ राख्दै फेरि पनि यो तपाईँहरूको जुन 10 वर्ष कार्ययोजना छ त्यो सफल होस् भन्ने म चाहिँ व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। भवतु सर्वमङ्गलम। धन्यवाद।